Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's very important lesson, yet and still. Yet and still. Yet still मा के फरक छ, यिनीहरूको मिनिङ के हो र दैनिक जीवनमा यिनीहरू कसरी प्रयोग गर्न सकिन्छ, यसको बारेमा नै आजको लेसन छ। मैले ज्यादै मेहनत गरेर यो भिडियो क्रिएट गरेको छु, राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। Let's see yet. Yet भनेको के रहेछ भन्दा नि YET yet. Yet भनेको up until the present time, अहिलेसम्ममा, not before a particular time, तोकिएको समय अगाडि नभएको, अझसम्म, अझसम्म पनि अनि अहिलेसम्ममा। यो धेरै अध्ययन गरेर मैले यो पनि राखेको हो। अझसम्म भनौँ भने क्वेसनमा प्रयोग गरेका बेला चाहिँ अहिलेसम्ममा भन्ने मिनिङ लाग्छ। ओके, अब यहाँ हेर्नुहोस् त, used in negative sentences and questions. एटको प्रयोग चाहिँ नेगेटिभ सेन्टेन्सेस र क्वेसनसँग हुन्छ अरे। Mostly it comes at the end of a sentence. यो चाहिँ प्राय चाहिँ सेन्टेन्सको अन्तिममा आउँछ। क्वेसन गरिरहेको बेला पनि नेगेटिभ सेन्टेन्समा पनि एटको प्रयोग अन्तिममा, सेन्टेन्सको अन्तिमतिर हेर्नुहोस् त, अन्तिमतिर आउँछ। एटको मिनिङ अझसम्म पनि, एक्सपेक्ट गरिएको, अहिलेसम्म भयो कि भन्ने अथवा अहिलेसम्ममा भयो होला भन्ने एक्सपेक्ट गरेर सोधिँदा अथवा अहिलेसम्म हुनुपर्ने कुरालाई एट लगाइन्छ। ओके, जस्तो यहाँनिर हेर्नुहोस् त, Have you packed your luggage yet? Have you packed your luggage yet? अहिलेसम्ममा लगेज प्याक गर्यौ भनेर सोध्यो। I haven't packed it yet. यो क्वेसनमा भयो, यो नेगेटिभमा। I haven't packed it yet. मैले अझसम्म यो प्याक गरेको छुइनँ। I'll pack it after breakfast. म लगेज चाहिँ ब्रेकफास्ट पछाडि प्याक गर्ने छु। ओके, अहिले यो डेफिनेसन मात्र हो, नेपाली मिनिङ सहित धेरैवटा सेन्टेन्सहरू पढ्न बाँकी छ। अब फेरि स्टिलको हेरौँ है। स्टिल कन्टिन्युइङ टु ह्यापन, कुनै कुरा जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ नि त्यो चलिरहेको भइरहेको अवस्थालाई नै स्टिल भनिन्छ। अझैसम्म, अझैसम्म स्टिलको मिनिङ अझैसम्म।
She still hasn't replied to my email. Maybe she's on holiday. उनले अझैसम्म मेरो इमेलको रिप्लाई गरेकी छैनन्। सायद उनी बिदामा छिन् होला। She still hasn't replied to my email. Maybe she's on holiday. Okay? कुरा बुझ्नुभयो नि? उसले अझैसम्म मेरो पैसा तिरेका छैन भन्नु पर्यो भने he still hasn't paid my money. He still hasn't paid my money. Returned my money. Repaid my money. अब नम्बर 2 हेर्नु है। Do you still work for Sony? एउटा साथी सोनीमा काम गर्थ्यो, फेरि पछि भेट भयो। तपाई अझैसम्म सोनीमै काम गर्नुहुन्छ भन्दाखेरि नि do you still work for Sony? Work at Sony, work for Sony. तपाई अझैसम्म सोनीमा नै काम गर्नुहुन्छ? ओके, अब यहाँसम्म चाहिँ हल्का अलिअलि मात्रै बुझिँदैछ, तर यो च्यानलमा त फेरि प्रष्टै पारेर छोड्ने हो चलन। किन यस्तो आज राम्रो बुझिएको छैन भन्दाखेरि अब बुझिन्छ। यहाँ हेर्नुहोस्, रामले अझसम्म जागिर पाएको छैन। Ram hasn't found a job yet. ऊ अहिलेसम्म पनि जागिर, अझैसम्म पनि जागिर खोजिरहेको छ। He's still looking for a job. He's still looking for a job. प्रश्न भयो नि। Ram hasn't found a job yet. रामले अझसम्म जागिर पाएको छैन। He's still looking for a job. ऊ अझैसम्म पनि जागिर खोजिरहेको छ। मैले अहिलेसम्म जागिर पाएको छुइनँ, अझै खोजिरहेको छु भन्नु पर्यो भने आईसँग ह्याज लाग्दैन। I haven't found a job yet. I'm still looking for a job. Okay? अब नेक्स्ट हेर्नुहोस्। रिता अझसम्म उठेकी छैनन्। उनी अझैसम्म पनि सुतिरहेकी छिन्। Rita hasn't got up yet. Rita hasn't got up yet. Rita अझसम्म उठेकी छैनन्। यहाँ एट चाहिँ लास्टैमा आइरहेको हुन्छ है। She's still sleeping. उनी अझैसम्म पनि सुतिरहेकी छिन्। ओके, नेक्स्ट, बोसले हामीलाई अझसम्म पैसा दिएको छैन। हामी अहिलेसम्म पनि तलब पर्खिरहेका छौं। The boss hasn't paid us yet. We are still waiting for the salary. Okay? Next, हरिले अझसम्म पुस्तकालयको किताब फिर्ता गरेको छैन। ऊ अहिलेसम्म पनि त्यो किताब पढिरहेको छ। अझसम्म फिर्ता गरेको छैन। Hari hasn't returned the library book yet. Okay?
He is still reading the book. ऊ अहिलेसम्म, अझैसम्म पनि त्यो किताब पढिरहेको छ। नेक्स्ट, हरिले अझसम्म उसको रिजल्ट पाएको छैन। Hari hasn't got his result yet. He's still waiting for his result. अब विनोद अस्ट्रेलिया गयो त गयो मात्रै छ क्या अहिले, यता गयो त उता गयो त, अनि उसले अहिलेसम्म भिजा पाएकै छैन, अहिलेसम्म भिजा पर्खिरहेछ भन्नु पर्यो। He hasn't got his visa yet. He's still waiting for his visa. अथवा टिकट पाएको छैन भने फ्लाइट टिकट एट, अहिलेसम्म फ्लाइट टिकट पाएको छैन। He's still waiting for the ticket. ऊ अझैसम्म टिकट पर्खिरहेको छ। अनि जस्तो काहीँ अब मेला बजार लागेको ठाउँतिर गाडीहरू पाउन गाह्रो हुन्छ नि, तिमीहरू कति बेला घर आउँछौ भन्दा अहिलेसम्म गाडी पाएकै छैनौ, अझैसम्म गाडी पर्खिरहेछौ भन्नु पर्यो भने पनि यो दुईटा सेन्टेन्स प्रयोग गर्न सकिन्छ। अब हेर्नु त, तिनीहरूले अझसम्म तिनीहरूको काम सिध्याएका छैनन्। तिनीहरू अहिलेसम्म अझैसम्म पनि तिनीहरूको काम गरिरहेका छन्। They haven't finished their work yet. They are still doing their work. Okay, अब त एट र स्टिलको कुरा बुझियो होला। ओके, एकपल्ट सर हेरौँ है। पढाउने क्रममा चाहिँ हरेक तवरले भनिन्छ भने एकपल्ट रिपिट गर्दा राम्रो हुन्छ। रिपिट भन्नाले इङ्ग्लिस मात्र। Ram hasn't found a job yet. He's still looking for a job. Rita hasn't got up yet. She's still sleeping. The boss hasn't paid us yet. We are still waiting for the salary. Hari hasn't returned the library book yet. He's still reading the book. Hari hasn't got his result yet. He's still waiting for his result. They haven't finished their work yet. They are still doing their work. Okay, यो त यो भन्दा अघिल्लो युनिट हो। ठिक छ, अब यो भिडियो सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. Have a nice day. Bye bye.